नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामीले कृषि लोकसेवाको फोर्थ लेभल र फिफ्थ लेभल जेटी र जेटिएममा सोध्न सक्ने मल्टिपल चोइस क्वेसनहरू चाहिँ पस्कने जमर्को गरेको छौँ फर्स्ट पेपरमा है। सो फर्स्ट पेपरमा सबै टेक्निकल र नन टेक्निकलको तपाईँलाई चाहिँ एमसिक्यूहरू सोध्ने गर्छ सातवटै प्रदेशको र सङ्घको इक्जाममा पनि। स्पेसली टोटल चाहिँ तपाईँलाई 50वटा प्रश्न सोध्छ 100 मार्क्सको र प्रत्येक प्रश्नको चाहिँ 2 मार्क्स हुन्छ है। सो एउटा मिलाउनु भयो भने तपाईँलाई चाहिँ 2 मार्क्स आउँछ भने कुनै पनि बिगार्नु भयो भने तपाईँको 2 मार्क्सको 20% चाहिँ तपाईँको नेगेटिभ मार्किङको सिस्टम पनि छ है। सो फर्स्ट क्वेसन रहेको छ 2081 82 81मा है। तथ्याङ्क अनुसार नेपालमा धानको उत्पादन कति मेट्रिक टन रहेको छ त भन्दाखेरि 57,24,234 मेट्रिक टन चाहिँ 2080-81 को तथ्याङ्क अनुसार नेपालमा धान उत्पादन भएको थियो। त्यसै गरी दोस्रो नम्बर क्वेसनमा बिउ बिजन नियमावली 2081 बमोजिम बिउको प्रमाणीकरण पद्धति अनुसार बिउका स्तरहरूमध्ये वर्णशङ्कर बिउको हकमा कुन स्तर कायम हुँदैन भनेको चाहिँ यो प्रमाणित बिउ चाहिँ हुँदैन है। दिएका अप्सनहरूमध्ये प्रजनन बिउ, मूल बिउ र उन्नत बिउ मध्ये। त्यसै गरी NAFHA ले कुन क्षेत्रमा काम गरिरहेको छ त भन्दाखेरि चाहिँ बागबानी सम्बन्धी है। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम व्यवस्थापन इकाइको केन्द्रीय कार्यालय चाहिँ ललितपुरमा रहेको छ। त्यसै गरी किसान कल सेन्टरको स्थापना कहिले भयो त भन्दा 2072मा भयो है। त्यसै गरी बाली बिरुवाको जरा विकासको लागि जिम्मेवार तत्त्व भनेको चाहिँ पी हो है, फस्फोरस हो। त्यसै गरी चाहिँ अब रेभिन्यू भन्नाले के बुझिन्छ त भन्दा रेभिन्यू भन्नाले चाहिँ नाफा, खर्च, आम्दानी र लागत मध्ये आम्दानी बुझिन्छ। स्याउको पोलिनेसनको लागि प्रतिरोपनी कति मौरी घार राख्न उपयुक्त हुन्छ त भन्दाखेरि 6 देखि 8। त्यसै गरी चाहिँ अब जोराइलो वनस्पति बासमती धानको, जोराइलो बासमती धानको लागि प्रख्यात जिल्ला भनेको डोटी हो। त्यसै गरी आरबिपिआरमा कति प्रतिशतभन्दा बढी इनिभिसन भएका खानाका लागि अयोग्य मानिन्छ भन्दा चाहिँ 75 है प्रतिशत। त्यसै गरी ब्लू रेभुलेसन भनेको चाहिँ कुन बालीसँग सम्बन्धित छ त भन्दा प्याज बालीसँग। निजामती सेवा ऐन 2049मा कतिवटा सेवाहरू रहेका छन् भन्यो भने 10वटा। त्यसै गरी वातावरणीय हिसाबले जोखिम मानिएको बाली कुन हो भन्यो भने चाहिँ धान, मकै, उखु र चना मध्ये चाहिँ धान है। त्यसै गरी ब्ल्याक ट्रिप अफ म्याङ्गो के कारणले हुन्छ भन्यो भने इँटा भट्टा निस्कँदा निस्केको धुवाले गर्दा है। त्यसै गरी माटोको क्षारीय तत्त्व कम गर्न के प्रयोग गरिन्छ त भन्दा CaS 42S20 भन्ने है। त्यसै गरी डिजिटल बोर्ड कस्तो माध्यम हो भन्यो भने भिजुअल माध्यम हो। तलका मध्ये C3 बाली कुन हो भन्यो भने धान। तालिमको पाठयोजना कसले निर्माण गर्छ त भन्दाखेरि चाहिँ तालिमको पाठयोजना चाहिँ प्रशिक्षकले है, ट्रेनरले गर्छ। त्यसै गरी चाहिँ उपभोक्ताको आम्दानी वृद्धि भएसँगै कमसल वस्तु को माग घट्छ है, यो कुरा बुझ्नु पर्यो। त्यसै गरी कृषि प्रसारले तलका मध्ये कुन पक्षलाई अँगालेको हुन्छ भन्दाखेरि चाहिँ शैक्षिक पक्ष, अवलम्बन पक्ष, समाधान पक्ष र माथिका सबै मध्ये माथिका सबै। खरिदकर्ता एउटा मात्र भएको बजार कस्तो बजार हो भन्यो भने चाहिँ यो चाहिँ मोनोपोली हो। त्यसै गरी चाहिँ न्यू लाइन के को जात हो भन्यो भने केराउको। जुट खेती प्राय कुन क्षेत्रमा बढी मात्रामा गरिन्छ भन्यो भने पूर्वी तराईमा। अनि त्यसपछि बोट्रिसिस ग्रे मोल्ड कुन बालीमा लाग्ने रोग हो भन्दा चना बालीमा। मध्य पहाडमा टिपिएस आलु उत्पादनको लागि उपयुक्त समय कुन हो भन्यो भने पौष माघ। मध्य मौसममा लगाउन सकिने काउलीको जात भनेको काठमाडौँको कुरा भयो। त्यसै गरी गोठे मलमा फस्फोरसको मात्रा कति प्रतिशत पाइन्छ भन्यो भने 0.5% है। तपाईँहरूलाई हाम्रो कृषिको चाहिँ अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ है। अनलाइन क्लास सुरु भएको छ। क्लासहरू पढ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। हामीसँग राम्रो पिडिएफ नोट पनि छ। पिडिएफ नोटको लागि पनि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ है। नेपालमा बिउको गुणस्तर कायम मुख्य कति तरिकाबाट गरिन्छ भने 2 तरिका। राष्ट्रिय किसान आयोग गठन कति सालमा भयो भन्दा 2072 सालमा। मौरी बिमामा बिमा शुल्क प्रति घार बिमाङ्कन रकमको कति प्रतिशत लाग्छ भन्यो भने 5। त्यसै गरी बालीहरूको बिमा गर्दा पहाडमा न्यूनतम कति जग्गा हुनुपर्छ भन्दा 4 आना। एडिएसले कृषि क्षेत्रको कुल ग्रास्त उत्पादनको औसत वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ त भन्दा 6%। 16औं योजनामा कृषि क्षेत्रका मुख्य उद्देश्यहरू कति रहेका छन् भन्यो भने 3। राष्ट्रिय कृषि वन नीति कहिले जारी भयो त भन्दा 2076। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको प्रमुख को रहने व्यवस्था छ? महानिर्देशक। केन्द्रीय कृषि प्रयोगशाला तलका मध्ये कसको मातहतमा रहने व्यवस्था छ? कृषि विभाग। नेपाल कृषि बजार विकास कार्यक्रम कुन प्रदेशमा लागू गरिएको छ त भन्दा कोशी प्रदेशमा है।
त्यसै गरी बिउ बिजन नियन्त्रण गुणस्तर केन्द्र कुन निकाय अन्तर्गतको केन्द्रीय निकाय हो भन्यो भने कृषि मन्त्रालय। कर्णाली प्रदेशमा स्याउको उत्पादकत्व कति मेट्रिक टन हेक्टर प्रति हेक्टर रहेको छ भन्दा 9.2 मेट्रिक टन है। यसरी चाहिँ तपाईँलाई मैले फर्स्ट पेपरको कृषि लोकसेवाको चौथो तह र पाँचौँ तहको लागि इम्पोर्टेन्ट क्वेसनहरू पस्किएँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यस्तै एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट gyanmarg.com visit गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लास पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। Thank you.